हेलो एभ्रिवान, आजको क्लासमा चाहिँ हामीले फर्स्ट सेमिस्टरमा रहेको FOBM fundamental of business म्यानेजमेन्टबाट first chapter जुन चाहिँ इन्ट्रोडक्सन टु the management रहेको छ त्यसको बारेमा आज अध्ययन गर्न गइरहेका छौँ। र यसमा चाहिँ हामीले म्यानेजमेन्ट भनेको के हो, बिजनेस म्यानेजमेन्टको concept, types, process of management, role of manager, what are the challenges for the manager, similarly business environment risks को बारेमा चाहिँ हामीले पढ्नेछौँ। र मेन कुरो चाहिँ हामीले पोर्टर्स फाइभ मोडलको बारेमा पढ्नेछौँ, जुन चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। र जति पनि अर्गनाइजेसनहरू चाहिँ यो युनिभर्समा रन भइरहेका छन् त्यसमा चाहिँ पोर्टर फाइभ मोडल चाहिँ युज भएको हुन्छ। जस्तो सुकै अर्गनाइजेसनमा पनि पोर्टर फाइभ मोडल्स भनेको एकदमै इम्पोर्टेन्ट छ। त्यसलाई ध्यान दिएर चाहिँ कुनै पनि अर्गनाइजेसन या बिजनेस अर्गनाइजेसनहरू चाहिँ रन भएको हुन्छ। सो त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। र पहिलो हामी जान्छौँ म्यानेजमेन्ट। अब म्यानेजमेन्ट भन्ने बित्तिकै व्यवस्थापन भन्ने कुरा थाहा हुन्छ। व्यवस्थापन भनेको के हो? केही कुरालाई मिलाउनु, कन्ट्रोल गर्नु, म्यानेज गर्नु भन्ने कुरा हामीले दिमागमा आउँछ है। अब म्यानेजमेन्ट भनेको के हो त भन्दा अब अर्गनाइजेसन रिलेटेड हामीले जानु पर्यो कि म्यानेजमेन्ट सिम्पली भाषामा बुझ्दा त त्यसै कुनै पनि केही कुराको मोनिटर गर्नु, कन्ट्रोलिङ गर्नु होइन, कन्ट्रोलिङ गर्नु भनेको म्यानेजमेन्ट भनेर बुझिन्छ भने बिजनेसतिरबाट हेर्दा चाहिँ बिजनेसमा के के हुन्छ त? बिजनेसमा चाहिँ अब हाम्रो चाहिँ सिम्पली रूपमा भन्दाखेरि बिजनेसमा चाहिँ human resource and non human रिसोर्सहरू हुन्छ। ह्युमन रिसोर्स र नन ह्युमन रिसोर्स दुवैलाई चाहिँ एउटा इफिसियन्ट वेमा चाहिँ युज गर्ने। अब युज गर्ने कसरी त भन्दा त्यसलाई कन्ट्रोल गरेर, रेगुलेट गरेर होइन, मेन्टेनेन्स गरेर त्यो गरिन्छ भने त्यसलाई म्यानेजमेन्ट भनिन्छ। सिम्पल भाषामा बुझ्दा है, human resource, human capital, non human resource, equipment, machinery, त्यो कुराहरू चाहिँ आउँछ। त्यो सबै कुराहरूलाई इफिसियन्ट युजमा दुईवटा कुराहरू ह्युमन रिसोर्स र नन ह्युमन रिसोर्सलाई हामीले म्यानेज गर्ने, तिनीहरूको इफिसियन्ट युज गर्ने भनेको के हो त भन्दा हाम्रो चाहिँ म्यानेजमेन्ट हो। सो जसले गर्दा के हुन्छ, जसले गर्दा अर्गनाइजेसनको अब्जेक्टिभ या गोल जे छ त्यो एचिभमेन्टमा हेल्प हुन्छ। ठ्याक्क जो तिनवटा कुरा हो, सुरुमा चाहिँ human resource and non human resource, सेकेन्डमा कन्ट्रोलिङ एन्ड मोनिटरिङ, अनि त्यसपछि थर्ड नम्बरमा achieving the objectives of organization. त्यति कुराहरू चाहिँ जान्नुपर्छ। अब यहाँ चाहिँ छ है, म्यानेजमेन्ट भनेको के हो भने management is a set of activities. जुन एक्टिभिटिजमा के के पर्छ त? प्लानिङ पर्छ, अर्गनाइजिङ पर्छ, लिडिङ पर्छ, कन्ट्रोलिङ पर्छ होइन। अर्गनाइज प्लानिङ, गोल्सहरूको प्लान गर्ने होइन, फ्युचर प्लानिङहरू, फ्युचर प्रेडिक्सन गर्ने based on the relevant data, organizing, allocation of resources, efficient allocation of resources, leading to the society होइन, त कम्पनीले चाहिँ सोसाइटीलाई लिड गर्नु पऱ्यो होइन। त्यसै गरी आफूले चाहिँ बनाएका जुन प्लानहरू हुन्छ त्यो मिट हुँदै जानु पऱ्यो। Controlling means checking whether the preset objective are met or not, त्यो कुरा। अब यो directed at an organization resource, अनि जुन अब रिसोर्सहरूमा ह्युमन रिसोर्स, फिजिकल एन्ड इन्फर्मेसनको कुरा पऱ्यो, with the aim of achieving organizational goal efficiently and effectively in a changing environment, जुन चाहिँ रिकी डब्लु ग्रिफिन 2009मा चाहिँ तिनीहरू डेफिनेसन चाहिँ दिएका हुन्। डेफिनेसनसँगै याद गरे चाहिँ अलिक अझ झन् राम्रो हुन्छ। सो म्यानेजमेन्ट केही पनि होइन, POLC भनेर पनि हजुरहरूले सम्झिनु सक्नुहुन्छ। प्लानिङ, अर्गनाइजिङ अनि लिडिङ र कन्ट्रोलिङ, POLC। POLC management is सबै म्यानेजमेन्ट भनेको के हो त? म्यानेजमेन्ट शब्द सुन्नु, बिजनेस म्यानेजमेन्ट, म्यानेजमेन्ट सम्झिनु भयो भने चाहिँ POLC भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। Planning, O means organizing, L means leading र कन्ट्रोलिङ। क्यारेक्टरिस्टिक अफ म्यानेजमेन्टमा किनभने अब के हो त, फिचर्स के छ त भन्दा म्यानेजमेन्ट भन्ने चाहिँ के दिमागमा आउँछ, एउटा गोल ओरिएन्टेड हुन्छ होइन, अनि कोलाबोरेटिभ वेमा चाहिँ वर्किङ हुन्छ होइन। त्यस्तै गरी रिसोर्सको एलोकेसन इफिसियन्टली र इफेक्टिभली हुन्छ।
त्यस्तै गरी सिचुएसनल एप्रोच एडप्ट गरेको हुन्छ। इन्भाइरोमेन्ट सँगसँगै चाहिँ म्यानेजमेन्टले चाहिँ कन्ट्रोलिङ गरेर के हुन्छ त भन्दा त्यो एडप्ट गराउँछ, फ्लेक्सिबिलिटी ल्याउँछ। त्यस्तै गरी कपिङ विथ इन्भाइरोमेन्ट भनेको इन्भाइरोमेन्ट जस्तो छ त्यो अनुसार चाहिँ चल्ने, त्यही सिचुएसनल र कपिङ विथ इन्भाइरोमेन्ट रिलेटेड छ है। त्यसै need and scope of management, किन चाहिँ चाहिन्छ त म्यानेजमेन्ट होइन, म्यानेजमेन्ट किन चाहिन्छ? अब एउटा अर्गनाइजेसनल गोल एचिभमेन्ट गर्नलाई त्यो भन्न सकिन्छ। अर्को चाहिँ इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टको बारेमा थाहा पाउनको लागि त्यो भन्न सकिन्छ, किनभने म्यानेजमेन्ट भनेको हाम्रो प्लानिङ, अर्गनाइजिङ, कन्ट्रोलिङ होइन, कन्ट्रोलिङ र चाहिँ लिडिङ हो होइन। यो कुराहरूले गर्दा चाहिँ हामीले के गर्ने, एक्सटर्नल र इन्टरनल इन्भाइरोमेन्टलाई हामीले पहिला सुरुमा डिल गरिसकेपछि बल्ल हामीले चाहिँ पिओएलसी गर्न सक्छौँ, पहिले चाहिँ हामीले गर्न मिल्दैन। त्यही भएर चाहिँ म्यानेजमेन्ट प्रोसेसले के हेल्प गर्छ भन्दा इन्टरनल र एक्सटर्नल कुराहरू थाहा पाउन चाहिँ हेल्प गर्छ। त्यसै गरी अर्को हुन्छ रिसोर्सको फुल्ली एलोकेसन गर्न चाहिँ म्यानेजमेन्टले हेल्प गर्छ, त्यो कुराहरू भयो। त्यसै गरी म्यानेजमेन्टले चाहिँ के गर्छ त भन्दा फङ्सनहरू पर्फर्म गर्छ, जस्तो पिओएलसी फङ्सन पर्फर्म गर्छ। यस्तो कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ है। अनि त्यसपछि अब म्यानेजमेन्ट प्रोसेस, अब म्यानेजमेन्ट प्रोसेस भनेको के हो त, त्यो कुरा जुन कुरा हामीले अघि नै पढ्यौँ पिओएलसी म्यानेजमेन्ट प्रोसेस भनेको पनि त्यही नै हो है। प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, कन्ट्रोलिङ गर्ने कुराहरू नै यही म्यानेजमेन्ट प्रोसेस हो। मैले चाहिँ यसमा गइनँ, त्यही कुराहरू हो, त्यो मिलाएर चाहिँ हजुरहरूले इक्जाममा लेख्न सक्नुहुन्छ। अनि त्यो पिओएलसी गर्ने जसले गर्दा अर्गनाइजेसनल अब्जेक्टिभहरू फुलफिल हुन्छ र रिसोर्सहरूको अप्टिमल युटिलाइजेसन हुन्छ मात्र लेखिदिए पनि म्यानेजमेन्ट प्रोसेसमा अरू केही लेख्न पर्दैन र डेफिनेसनमा पनि यही लेखे केही फरक पर्दैन। Elements or components of management process अब के के हो त, हामीले अघि नै कुरा गऱ्यौँ। बेसिक कम्पोनेन्ट्सहरू भनेको चाहिँ चारवटा, प्लानिङ, अर्गनाइजिङ, लिडिङ र कन्ट्रोलिङ भनेर हामीले पढ्यौँ पिओएलसी। र चाहिँ अरू अरू कुराहरूमा चाहिँ अब के के कुराहरू एड हुन्छ त म्यानेजमेन्टमा भन्दा मोटिभेटिङ गर्ने कुराहरू भइहाल्यो, coordinating, motivating means influencing or motivating the employee through the different rewards, bonus, salary, increasing the salary कुराहरू पऱ्यो। Coordinating means discussion or collaborative वेमा इम्प्लोइको पार्टिसिपेसन गराएर चाहिँ डिस्कस गर्ने त्यो कुराहरू पऱ्यो, जसले गर्दा इफेक्टिभ डिसिजन मेकिङमा हेल्प हुन्छ। स्टाफिङ म्यानेजिङ गर्ने कुराहरू, स्टाफ म्यानेजिङ गर्ने कुराहरू, अनि communicating means with internal एस्पेक्टसँग पनि एक्सटर्नल एस्पेक्टसँग पनि, जस्तो एक्सटर्नल कस्टमरहरूसँग कम्युनिकेट गर्ने, इन्टरनल इम्प्लोइहरू सबैसँग कम्युनिकेट गरेर एउटा इफेक्टिभ बेस्ट डिसिजन बनाउने त्यो कुराहरू। अब एलिमेन्ट्स अफ त्यो म्यानेजमेन्ट प्रोसेसको त्यो सर यहाँ चाहिँ दिइरहेको छ। अब यहाँ के हुन्छ, हामीले चाहिँ कुनै पनि अर्गनाइजेसनमा म्यानेजमेन्ट प्रोसेसमा इनपुट के गर्छौँ, म्यान एम गर्छौँ। एम हामीले चाहिँ एम के भन्न सक्छौँ त, M6 भन्न सक्छौँ। Man, money, materials, machine, methods र मार्केट हामीले चाहिँ इनपुट गर्ने हो। त्यसबाट हामीले त्यसलाई चाहिँ पिओएलसी गरेर चाहिँ हामीले के गर्न सकिन्छ, आउटपुट चाहिँ निक्लिने हो। आउटपुटमा चाहिँ हाम्रो फिडब्याकहरू, एब्सेन्टिजमका कुराहरू सबै कुराहरू पर्छन् होइन, जब टर्नओभर कति भयो यता कुराहरू पर्छन्। र elements of management function, management process elements के के हो, भर्खर हामीले त्यही पिओएलसीका कुराहरू गऱ्यौँ, अरू कुराहरू र अदर्समा चाहिँ मोटिभेटिङ, कोअर्डिनेटिङका कुराहरू हामीले गऱ्यौँ। त्यसको अब ब्रिफली एक्सप्लेन छ। प्लानिङ भनेको के हो, अब कुनै पनि प्रिडिटरमाइन्ड कोर्स हो, पहिले हामीले केही गर्नुभन्दा पहिला हामीले त्यसको बारेमा चाहिँ हामीले सोच्यौँ, थिङ्क गऱ्यौँ, राइट गऱ्यौँ, यसरी गर्ने हो भनेर चाहिँ प्रिडिटरमाइन्ड गऱ्यौँ भने त्यसलाई प्लानिङ भन्छ। यसले बिजनेस अब उसलाई गोल्सलाई एचिभमेन्टमा हेल्प गर्छ। अर्गनाइजिङ मिन्स अब रिसोर्सहरूको एलोकेसन कति कुरा राम्रो भयो कि भएन त्यो कुराहरू चाहिँ अर्गनाइजिङमा पर्छ, राम्रोसँग गराउने होइन। यसमा स्टाफिङ भनेको के हो त भन्दा स्टाफिङ भनेको चाहिँ जस्तो स्टाफिङ भनेको कस्तो भने हाम्रो कुनै पनि अर्गनाइजेसनमा स्टाफहरू चाहिन्छ। स्टाफिङ चाहिँ मा के के पर्छ भन्दा कुनै पनि ह्युमन रिसोर्सको रिक्रुटमेन्ट, सिलेक्सनको कुराहरू लेखदेखि लिएर होइन, उनीहरूको कामप्रति उनीहरूको कामलाई चाहिँ रिवार्डिङ गर्ने होइन, स्यालेरी दिने जस्ता कुराहरू चाहिँ पर्छन्। स्टाफिङ भनेको ह्युमन रिसोर्स रिलेटेड, जुन अर्गनाइजेसनमा ह्युमन रिसोर्स हुन्छन् उनीहरू रिलेटेड चाहिँ कुराहरू होइन, त्यो चाहिँ स्टाफिङमा पर्छ। जस्तो भनौँ इम्प्लोयरलाई चाहिँ रिक्रुटमेन्ट गर्ने, तिनीहरूलाई सिलेक्ट गर्ने अनि उनीहरूको काम पर्फर्मेन्स बेसमा चाहिँ के गर्ने, स्यालेरीहरू दिने, त्यस्ता कुराहरू चाहिँ पर्छ है। त्यसै गरी स्टाफिङको मेन एउटा प्रिन्सिपल भनेको के हो, right man for the right job है, त्यो चाहिँ हो। अब डाइरेक्टिङ भनेको यो डाइरेक्टिङ भनेको लिडिङ हो।
अरूलाई गाइडिङ गर्ने, इन्स्ट्रक्ट गर्ने पिपलहरूलाई होइन, इन्फ्लुएन्स गर्ने र चाहिँ राइट वेमा चाहिँ हिँडाल्ने इन अ राइट म्यानर, त्यही कुराहरू चाहिँ डाइरेक्टिभमा पर्छ। डाइरेक्टिभ अब हाम्रो डाइरेक्ट भन्ने निर्देशन गर्नु, अरूलाई चाहिँ यो काम गर, यसरी गर, यो रिसोर्स हामीसँग छ, यसरी गर, राम्रोसँग गर, इथिकल कन्सर्नलाई लिएर फोकस गरेर इथिकल इस्युहरू नदेखिने हिसाबले काम गर यताउता भन्ने कुराहरू यसमा पर्छ है। त्यसै गरी कोअर्डिनेटिङ भनेको त अब कोअर्डिनेटिङ भनेको के हो त भन्दा डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू या इम्प्लोइसँग इन्ट्रेक्सन गर्ने होइन, कोअर्डिनेट गर्ने होइन, जस्तो कोअर्डिनेसन गर्ने, माथि टप लेभलसँग कोअर्डिनेट गरेर टप लेभलको प्लानहरू जे छ त्यसले चाहिँ मिडल लेभलले चाहिँ एक्जिक्युट गर्ने कामहरू, त्यस्तो कुराहरू पर्छ। अर्को कन्ट्रोलिङ मिन्स अब जस्तो कन्ट्रोलिङ मिन्स अब हामीले चाहिँ प्रिडिटरमाइन्ड चाहिँ हामीले प्लानहरू बनाएका हुन्छौँ, प्लानहरू बनायो त्यो इफेक्टिभ भयो कि भएको छैन भने त्यसलाई कन्ट्रोल गरेर राइट वेमा ल्याउने, भएछ भने त्यसरी जहाँ जान दिए त्यसलाई चाहिँ रेगुलेट गर्दै गर्ने, त्यो कुराहरू मोनिटरिङ कन्ट्रोलिङमा पर्छ, मोनिटरिङमा पर्छ। त्यसपछि motivating means influencing to the या चाहिँ boost up the performance of the employee गर्ने। अब कसरी गर्ने त्यो चाहिँ दुईवटा, अब उनीहरूको इन्टरनल र एक्सटर्नलको कुराहरू पनि पर्छ। एउटा राम्रो good culture, good environment create गरिदिने, साथै बोनस, स्यालेरीहरू, रिवार्डहरू, प्रमोसनहरू चाहिँ दिने, त्यस्तो खालको इन्भाइरोमेन्ट, करियर अपर्च्युनिटीहरू भयो भने चाहिँ इम्प्लोइहरू बढी मोटिभेट हुन्छ, त्यो कुरा भयो। कम्युनिकेटिङ मिन्स त्यही इन्टरनल र एक्सटर्नल दुइटै उसमा चाहिँ म्यानेजर लेभलले चाहिँ के भन्दा इन्ट्रेक्सन गर्ने र चाहिँ त्यसबाट चाहिँ फिडब्याक लिने, कस्टमरहरूबाट फिडब्याक लिने, इम्प्लोइहरूबाट बिजनेस डिसिजन मेकिङमा पार्टिसिपेसन गराउने होइन, त्योबाट इफेक्टिभ कम्युनिकेसन, इफेक्टिभ चाहिँ डिसिजन मेकिङ गराउने। र यहाँ एउटा छ communication involves systematic and continuing process of telling, listening and अन्डरस्ट्यान्डिङको कुराहरू छ। Not only saying, not only चाहिँ आफूले चाहिँ अरूलाई भन्ने मात्र होइन कि अरू म्यानेजर भइसकेपछि फिडब्याकहरू लिने, ध्यान दिएर कुराहरू सुन्ने, त्यो कुराहरू गरेर त्यसलाई चाहिँ इफेक्टिभ वेमा त्यसलाई चाहिँ इम्प्रुभ गर्दै जाने काम पनि हो। लेभल अफ म्यानेजमेन्टमा तिनवटा level, top level, middle level र फर्स्ट लाइन म्यानेजर भने। टप लेभल भनेको स्ट्राटेजी, जुन चाहिँ कम्पनीको हेडहरू, सिइओहरू हुन्छन्, उनीहरूले चाहिँ स्ट्राटेजी, बिओ, बोर्ड अफ डाइरेक्टरहरू जुन छन् नि तिनीहरू पर्छन् टप म्यानेजरमा। उनीहरूले स्ट्राटेजिक प्लानहरू बनाउँछन्, लङ टर्म गोलहरू, अर्गनाइजेसनको लङ टर्म गोल बनाउँछन् र चाहिँ के गर्छन् त भन्दा एउटा अर्गनाइजेसनल कल्चरहरू र अर्गनाइजेसनल प्लानहरू र अर्गनाइजेसनको प्लानहरू र प्लानहरू चाहिँ बनाउने, अर्गनाइजेसनल प्लानहरू, अर्गनाइजेसनल गोल बनाउने चाहिँ काम टप म्यानेजरले गर्छ र त्यसैलाई चाहिँ एक्जिक्युट गर्ने काम मिडल म्यानेजरले गर्छ। मिडल म्यानेजरले चाहिँ त्यो टप लेभलले बनाएको चाहिँ प्लानहरूलाई एक्जिक्युट गर्ने होइन। त्यस्तै गरी अनि इम्प्लोइहरू त्यो चाहिएको बेलामा चाहिँ इम्प्लोइहरू चाहिँ रिक्रुटमेन्ट गर्ने होइन। अनि त्यसपछि त्यस्तो कुराहरू चाहिँ मिडल म्यानेजरले गर्छ है। अनि परेको खण्डमा चाहिँ डिफ्रेन्ट लाइन म्यानेजरहरूलाई रुल्स एन्ड रेगुलेसनहरू बनाइदिने काम पनि मिडल म्यानेजरले गर्छ। अर्को third first line manager means सुपरभाइजरहरू चाहिँ पर्छन्, जसले चाहिँ डे टु डे एक्टिभिटिजहरू सम्बन्धी रेकर्डिङहरू गर्ने होइन। अनि त्यसपछि त्यो प्लान, स्ट्राटेजिक प्लान जुन बनाएको छ त्यसलाई चाहिँ प्राप्त गर्नको लागि डे टु डे एक्टिभिटिजहरू के के गर्नुपर्छ त्यस सम्बन्धी चाहिँ रिलेटेड चाहिँ हुन्छ है फर्स्ट लाइन म्यानेजरहरू। अर्को चाहिँ छ म्यानेजर पनि तिन किसिमका हुन्छन्, जनरल म्यानेजर, फङ्सनल म्यानेजर र फ्रन्ट लाइन म्यानेजर भनेर। अब जनरल म्यानेजर भनेको के हो त भन्दा जनरल म्यानेजर भनेको चाहिँ जुन चाहिँ अर्गनाइजेसनको ओभरअल पर्फर्मेन्सको लागि रेस्पोन्सिबल हुन्छ कि हैन। जस्तो हामीले चाहिँ स्कुलमा प्रिन्सिपल चाहिँ कोही घुम्न जाँदा चाहिँ एकजनालाई प्रिन्सिपल बनाइयो, तर चाहिँ त्यो बनाएको प्रिन्सिपलले काम चाहिँ राम्रोसँग नगरे पनि खास त एक्चुअल इम्प्याक्ट चाहिँ पर्ने भनेको के हो त भन्दा जुन चाहिँ मेन प्रिन्सिपल हुनुहुन्छ, जुन चाहिँ केही दिनको लागि लिभ लिनुभएको थियो उहाँलाई नै पर्ने हो, त्यो कुराहरू पर्छ जुन चाहिँ ओभरअल पर्फर्मेन्सको लागि चाहिँ इम्प्याक्ट गर्छ है। फङ्सनल म्यानेजर भनेको के हो त भन्दा फङ्सनल म्यानेजर भनेको जस्तो हाम्रो कुनै पनि बिग अर्गनाइजेसनहरूमा डिफ्रेन्ट फङ्सनल म्यानेजरहरू हुन्छन् कि मार्केटिङ डिपार्टमेन्टको फरक हुन्छ, सेल्स डिपार्टमेन्टको फरक हुन्छ होइन, प्रोडक्सन डिपार्टमेन्टको फरक हुन्छ, त्यो फरक फरक हुन्छ र एउटा प्रोडक्सन म्यानेजरले अर्कोको बारेमा त्यति नलेज चाहिँ हुँदैन, भनेको एउटा उसमा चाहिँ स्पेसियलाइज हुन्छन् कि उनीहरू। हामीले चाहिँ कुनै पनि जस्तो हामीले चाहिँ करेन्ट फ्याक्ट्रीमा, इन्डस्ट्रीमा हेर्न सक्छौँ, प्लास्टिक इन्डस्ट्रीहरू सबै त्यस्ता त्यस्ता बिग इन्डस्ट्रीहरूमा चाहिँ हामीले यो फङ्सनल म्यानेजरहरू, डिफ्रेन्ट फङ्सनल म्यानेजरहरू चाहिँ पाउँछौँ। अब फ्रन्टलाइन म्यानेजर भनेको के हो त भन्दा जो फ्रन्टलाइन भनेको चाहिँ इम्प्लोइहरू भन्न सक्छौँ क्या हामीले, इम्प्लोइहरू भन्न सक्छौँ, सुपरभाइजर पनि भन्न सक्छौँ। They are found at the lowest level of the management hierarchy, जुन चाहिँ लोएस्ट लेभलमा हुन्छन्, जसले चाहिँ डे टु डे अपरेसनल एक्टिभिटिजहरू रन गरिरहेका हुन्छन् र एउटा सुपरभाइजरको रूपमा चाहिँ हुन्छन् भन्ने कुरा पनि हामीले भन्न सक्छौँ है बुझ्नको लागि। अब यहाँनिर चाहिँ job panel, top level manager, middle manager र अपरेटिङ म्यानेजमेन्ट बिच चाहिँ के के डिफ्रेन्स छ चाहिँ त्यो चाहिँ यहाँ देखाएको छ। यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले अब टाइम पिरियडको कुरा चाहिँ एउटा छुट्याएको छु मैले। जुन टप म्यानेजमेन्टको टाइम पिरियड भनेको 1 to 5 years, जुन चाहिँ प्लान टाइम फ्रेम हुन्छ उनीहरूको, मिडलको चाहिँ अप टु 1 इयर र अपरेटिङको डे टु डे एक्टिभिटी हुन्छ। भन्न खोजेको टप लेभल म्यानेजमेन्टले जुन चाहिँ डिसिजन प्लान गर्छ त्यो सिन हुन चाहिँ 1 to 5 years भनेको लङ टर्म प्लानहरू उनीहरूले गर्ने हो, त्यही भएर लङ टाइम लाग्छ। मिडलले चाहिँ अब एक्जिक्युसनको कामहरू, त्यो माथिल्लो लेभलको एक्जिक्युसनको काम र त्यसलाई प्राप्तको लागि केही चाहिँ प्लानहरू बनाएको हुन्छ, त्यही भएर त्यो चाहिँ seen up to the year हुन्छ। र चाहिँ अपरेसनल भनेको चाहिँ डे टु डे एक्टिभिटिज गर्ने नै हो है। त्यो कुराहरू छ, यो हेर्न सक्नुहुन्छ sir. Managerial roles, managerial roles भनेको के हो त होइन? म्यानेजरियल रोल भनेको म्यानेजर पोजिसनमा भइसकेपछि हामीले चाहिँ के के रोलहरू चाहिँ हामीसँग हुनुपर्छ त, के के रोलहरू हामीले चाहिँ हामीसँग चाहिँ हुनुपर्छ भन्ने कुरा हो। र म्यानेजरले के के रोलहरू डेभलप गर्नुपर्छ भन्ने कुरा नै म्यानेजरियल रोल्स हो है। र त्यसमा चाहिँ तिनवटा कुराहरू हामी यहाँ तिनवटा कुराहरू पढ्छौँ, इन्टरपर्सनल, इन्फर्मेसनल र डिसिजन रोल। अब इन्टरपर्सनलमा फिगर हेड, लिडर र लाइजनको कुरा पर्छ। इन्फर्मेसनल रोलमा स्पोक पर्सन, डिसमिनेटर र मोनिटरको कुरा पर्छ। अनि डिसिजन रोलमा negotiator, resource allocator, disturbance handler र इन्टरप्रिनर पर्छ। अब इन्टरपर्सनल भनेको के हो त भन्दा इन्टरपर्सनल भनेको हाम्रो चाहिँ नेपाली भाषामा चाहिँ इन्टरपर्सनललाई हामीले वैयक्तिक रोल, वैयक्तिक भूमिका भन्छौँ। भन्न खोजेको कुनै पनि म्यानेजरले चाहिँ कुनै पनि मिटिङहरू, कुनै पनि कुराहरू, प्रोग्रामहरू हुँदा चाहिँ आफ्नो कम्पनीलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ होइन, अनि रिप्रेजेन्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ इन्टरपर्सनल रोल्समा चाहिँ पर्छ है। जो यो भन्न खोजेको कस्तो भने पिपलसँग चाहिँ अर्गनाइजेसनको भित्री पिपलहरू र बाहिरी पिपलहरूसँग चाहिँ राम्रो कनेक्सन एउटा इन्ट्रेक्सन चाहिँ बनाउनुपर्छ म्यानेजरले। त्यो चाहिँ त्यो क्षमता चाहिँ हुनुपर्छ। इम्प्लोइसँग राम्रो इन्ट्रेक्सन हुनुपर्छ, कस्टमरहरूसँग त्यस्तै किसिमको हुनुपर्छ, सप्लायरसँग त्यस्तै किसिमको हुनुपर्छ र बाहिरी कुनै पनि प्रोग्राममा जाँदा राम्रोसँग आफ्नो कम्पनीलाई रिप्रेजेन्ट गर्न सक्नुपर्छ। त्यो खालको चाहिँ क्षमता चाहिँ म्यानेजरमा हुनुपर्छ भन्ने कुरा चाहिँ इन्टरपर्सनल रोल्समा आउँछ। त्यसै गरी इन्फर्मेसनल रोल्स भनेको के हो भने we know that information manager भइसकेपछि इन्फर्मेसन should be उसले म्यानेजरले के गर्नुपर्छ भने हाम्रो चाहिँ इन्टरनल र एक्सटर्नल दुवै इन्फर्मेसनहरू कलेक्ट गरेर बल्ल डिसिजन मेकिङमा जानुपर्छ, न कि चाहिँ इन्टरनल इन्फर्मेसनको आधारमा चाहिँ कहिल्यै पनि डिसिजन गर्नु हुँदैन। हामीलाई थाहा छ, भनौँ न लगभग एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ बिजनेसमा चाहिँ इन्टरनल इन्भाइरोमेन्टले भन्दा चाहिँ धेरै चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। त्यही भएर एक्सटर्नल कुराहरू सँगसँगै इन्टरनल कुराहरू जानेर चाहिँ त्यसलाई चाहिँ इन्फर्मेसनहरू कलेक्ट गरेर चाहिँ अनि त्यसलाई प्रोसेसिङ गर्ने र बल्ल चाहिँ इन्फर्मेसनहरू डिस्ट्रिब्युट गरेर एउटा इफेक्टिभ डिसिजन मेकिङमा चाहिँ एउटा म्यानेजर चाहिँ जानुपर्ने हुन्छ र त्यो क्यापेबिलिटी चाहिँ हुनुपर्छ। र manager 40% of their time in this task होइन, जुन चाहिँ 40% टास्क चाहिँ जुन कुनै पनि डिसिजन मेकिङ लिँदा 40% चाहिँ इफोर्ट चाहिँ केमा लाग्छ त भन्दा इन्फर्मेसन कलेक्सनमा चाहिँ लाग्दो रहेछ भनेर एउटा तथ्याङ्कले चाहिँ हाम्रो चाहिँ मिड्स बर्ड्सले चाहिँ भनेका छन् है, तिनले रिसर्चमा चाहिँ त्यस्तो देखाएको छ। त्यसै गरी अरू कुराहरू त्यस्तै गरी डिसिजनल रोल्स भनेको इफेक्टिभ डिसिजन मेकिङ चाहिँ गर्न सक्ने खालको हुनुपर्छ होइन। म्यानेजरले गरेको डिसिजन मेकिङले चाहिँ इम्प्लोइलाई इम्प्याक्ट गर्ने, कस्टमरलाई इम्प्याक्ट गर्ने या कुनै कसैलाई पनि इम्प्याक्ट गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ यसमा डिसिजनल रोलमा चाहिँ पर्छ। तर यसमा चाहिँ जस्तो इन्फर्मेसनहरू कलेक्टेड भएको अनुसार चाहिँ अपर्च्युनिटीहरू, प्रब्लमहरू के छ त्यसलाई चाहिँ राम्रोसँग जानेर चाहिँ इफेक्टिभ डिसिजन मेकिङ गर्नुपर्छ भन्ने कुरा डिसिजनल रोलमा चाहिँ पर्छ। र म्यानेजरले चाहिँ इन्टरप्रेन्योर को उद्यमी कसलाई उसको राख्ने होइन, डिस्टर्बेन्स ह्यान्डलर सप्लायरहरूको कसैले गर्ने, रिसोर्स एलोकेटरको कुराहरू, डेलिभरीको कुराहरू र चाहिँ नेगोसिएटरको कुराहरू चाहिँ मा कसलाई राख्ने भन्ने कुराहरू चाहिँ यसले चारवटा डिसिजन चाहिँ लिएको हुन्छ है। जस्तो अब नेगोसिएटिङको अलिकति कुरा गरौँ। नेगोसिएटिङ भनेको चाहिँ कस्तो भने एउटा टर्म छ नि, जस्तो सम्झौता कतिको गर्न सकिन्छ, नेगोसिएटिङ कतिको गर्न सकिन्छ त होइन। जस्तो दुईवटा सिचुएसन हुन्छ, विन विन सिचुएसन हुन्छ र विन लुज सिचुएसन हुन्छ। अनि विन विन सिचुएसनमा चाहिँ नेगोसिएट गर्न सके अझ राम्रो हुन्छ, किनभने आफूलाई पनि मार नपर्ने, अर्कोलाई पनि मार नपर्ने र विन विन सिचुएसन भयो भने राम्रो हुन्छ। जस्तो सप्लायरसँग डेलिभरीको केसमा आफूलाई नि इफेक्टिभ प्राइजमा ल्याउन पाउने, जस्तो आफूलाई पनि चित्त बुझ्यो र सप्लायरलाई पनि चित्त बुझ्दो विन विन सिचुएसन भयो भने एउटा सम्बन्ध चाहिँ राम्रो हुन्छ। त्यो सिचुएसन चाहिँ इस्टाब्लिस हुनुपर्छ नेगोसिएटिङमा। म्यानेजरियल स्किलमा कन्सेप्चुअल, ह्युमन र टेक्निकल छ। कन्सेप्चुअल भनेको नथिङ मोर है, सिचुएसनलाई बुझ्न सक्ने खालको हुनु पर्यो, के कारणले भयो, अब यसलाई चाहिँ कसरी सल्भ गर्ने, त्यो चाहिँ कन्सेप्चुअल स्किल चाहिँ हुनु पर्यो। ह्युमन स्किल भनेको चाहिँ कस्तो भने जस्तो कसैको पनि साइकोलोजिकल इमोसनल कुराहरू बुझ्न सक्ने खालको हुनु पर्यो होइन, उनीहरूलाई लिड गर्ने खालको हुनु पर्यो र कन्ट्रोलिङ बिहेभियर, कन्ट्रोल बिहेभियरमा चाहिँ कन्ट्रोल गर्न सक्ने खालको चाहिँ हुनु पर्यो। जस्तो इमोसनलमा डिसिजन या एङ्गरमा लिएको डिसिजन चाहिँ धेरै इम्प्याक्टफुल हुँदैन होइन, नराम्रो नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। त्यही भएर इमोसनललाई कन्ट्रोल गर्न सक्ने खालको पनि हुनुपर्छ। अर्को टेक्निकल छ भनेको चाहिँ उसलाई चाहिँ मेसिनहरू सम्बन्धी चाहिँ नलेजहरू हुनुपर्छ, कसरी अपरेट गर्ने, के गर्ने, त्यो नलेज हुनुपर्छ। र यहाँनिर चाहिँ कन्सेप्चुअल स्किल, ह्युमन स्किल र टेक्निकल स्किल छ। टप लेभल म्यानेजरलाई चाहिँ कन्सेप्चुअल स्किल बढी हुन्छ, ह्युमन स्किल अलिक कम हुन्छ र टेक्निकल स्किल झनै कम हुन्छ, किनभने प्लानिङहरू बनाउने यताउता गर्ने काम यिनीहरूको हो। मिडल म्यानेजरसँग फेरि कन्सेप्चुअल स्किल अलिकति चाहिँ कम हुन्छ, तर ह्युमन स्किल चाहिँ बढी हुन्छ, तर टेक्निकल स्किल पनि ह्युमन स्किलभन्दा कम हुन्छ। तर फर्स्ट लाइन म्यानेजरसँग चाहिँ कन्सेप्चुअल स्किल हुँदैन। त्यसपछि ह्युमन स्किल चाहिँ हुन्छ र ह्युमन स्किल सँगसँगै टेक्निकल स्किल पनि हुन्छ है। भन्न खोजेको मतलब के हो भने कन्सेप्चुअल स्किल भनेको टप लेभल म्यानेजरसँग हाई हुन्छ, अरूसँग कम हुन्छ। तर ह्युमन स्किल चाहिँ लगभग सबै तिनटैको बराबर हुन्छ। तर टेक्निकल स्किल चाहिँ के हुन्छ त भन्दा टप लेभल म्यानेजरले चाहिँ day to day activities operation केही नगर्ने भएकाले प्लान मात्रै एक्जिक्युट गर्ने भएका हुनाले प्लानिङहरू गर्न, स्ट्राटेजिक प्लानहरू बनाउन कन्सेप्चुअल स्किल बढी चाहिन्छ, तर टेक्निकल चाहिँ अलिक कम चाहिन्छ नि त। त्यो बेसिसमा हेर्दा चाहिँ टेक्निकल चाहिँ डे टु डे अपरेसनल एक्टिभिटिजहरूलाई धेरै चाहिन्छ होइन। मेसिनहरू कुराहरू चाहिँ फर्स्ट लाइन म्यानेजरले धेरै युज गरिरहेको हुन्छ, त्यही भएर टेक्निकल स्किल चाहिँ सबभन्दा धेरै फर्स्ट लाइन म्यानेजरको हुन्छ र अरू चाहिँ अलि कम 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 हुँदै जान्छ भन्ने कुराको मात्रै छ। कन्सेप्चुअल कसरी चाहिँ युज हुन्छ त भन्दा लगभग यो चाहिँ ह्युमन स्किल चाहिँ तिनटैसँग लगभग बराबरै हुन्छ, अलिक फरक मात्रै हुन्छ। तर कन्सेप्चुअल स्किल चाहिँ टप लेभल म्यानेजमेन्टसँग धेरै हुन्छ र टेक्निकल स्किल चाहिँ हाम्रो चाहिँ अब फर्स्ट लाइन म्यानेजरहरूसँग धेरै हुन्छ। चेन्जिङ जब्स अफ म्यानेजर, अब म्यानेजरको जब चाहिँ चेन्ज किन भइरहेछ त? एज you know advance टेक्नोलोजीहरू आइरहेको छ, एआईको कुराहरू आइरहेको छ, त्यसले गर्दा म्यानेजरियल रोललाई एकदमै चेन्ज गरिरहेको छ। पहिला म्यानुअल बेस्ड हुन्थेन, अब कम्प्युटराइज भएको छ होइन, त्यस्तो कुराहरू छ। पहिला अब अहिले चाहिँ डाटा ड्राइभन एप्रोचको कुराहरू आइरहेको छ, त्यसले चाहिँ गर्दा थप च्यालेन्जेस र थ्रेटहरू चाहिँ ल्याइरहेको छ होइन। अब के के छ त हामीले चाहिँ त्यो कुराहरू हामीले कुरा गर्छौँ होइन। अब जस्तो के के चेन्जिङ, के के कुराहरूमा चेन्ज आइरहेको छ त भन्दा अहिलेको मार्केट हेर्ने हो भने चाहिँ फ्लेक्सिबिलिटी, एडाप्टेबिलिटी एन्ड क्रिएटिभिटी। अहिलेको मार्केट के छ भन्दा एकदम अहिलेको अर्गनाइजेसन कस्तो हुनुपर्छ, फ्लेक्सिबल हुनुपर्छ, एडाप्टेबिलिटी हुनुपर्छ कि अहिले मार्केट चाहिँ कति बेला चेन्ज हुन्छ, कसको सरकार आउँछ भन्ने कुराहरू कसैलाई पनि थाहा छैन। सो कसको मार्केट, कसको सरकार आउँछ होइन, त्यो कसैलाई पनि थाहा छैन। त्यही भएर चाहिँ फ्लेक्सिबल हुनुपर्छ होइन। अनि त्यसपछि अनि त्यसैसँग एडेप्ट हुनु सक्नुपर्छ है। अनि त्यसपछि क्रिएटिभिटी, अब न्यू इनोभेसनहरूमा चाहिँ बेसिस हुनु पर्यो, न्यू इनोभेसन र क्रिएटिभिटीमा चाहिँ बेस्ड हुनुपर्छ अहिलेको चाहिँ कम्पनी। त्यस्तै गरी अर्को छ focus on learning instead of knowledge. पहिला नलेज एक्सपिरियन्सको अनुसार चाहिँ नलेज एक्सपिरियन्सको आधारमा चाहिँ डिसिसन मेकिङ गरिन्थ्यो, तर अहिले चाहिँ लर्निङको प्रोसेस पछि बढी आएको छ। एउटा लर्निङ is learning भन्छ नि, लर्निङ चाहिँ कहिले पनि खतम हुँदैन। ल जति लर्निङ गरिन्छ त्यति नलेज गेन गरिन्छ र बेटर इफेक्टिभ डिसिसन मेकिङमा जान सकिन्छ। त्यो एप्रोच चाहिँ अहिले आएको छ। त्यस्तै गरी delegate instead of being a control freak भनेको कस्तो भने जस्तो कन्ट्रोलिङ चाहिँ नहुने। अहिले म्यानेजर कस्ता हुन्छन् भने डेलिगेट भनेको सपोर्ट गर्ने, केही कुरा गलत भयो भने यो यसरी गर भनेर चाहिँ सिकाउने खालको हुनुपर्छ, न कि कन्ट्रोलिङ गर्ने खालको, यो नगर त्यो नगर, यो यसरी होइन थर्काउने खालको, त्यस्तो चाहिँ हुन भएन। अहिले चाहिँ त्यो चाहिँ चेन्ज चाहिँ आइरहेको छ। क्रिएट न्यू लिडर्स, अहिलेको उसमा चाहिँ के छ भने न्यू लिडर्सलाई चाहिँ न्यू लिडर्स उत्पादनको लागि चाहिँ धेरै ट्रेनिङहरू हुने, ट्रेनिङहरू गर्ने, ट्रेनिङ सेसनहरू चलाउने चाहिँ भइरहेको छ। किनभने the more leaders we have the more innovative and innovation we have भन्छ है, त्यो कन्सेप्ट चाहिँ आइसकेको छ। र be innovative rather than repetitive, त्यो पहिलाको ट्रेडिसनल वेलाई चाहिँ रिपिट गर्नभन्दा इनोभेसन, न्यू टेक्नोलोजीहरू एडप्ट गर्ने र इफिसियन्सी बढाउने कुराहरूमा चाहिँ अहिले धेरै जसो अर्गनाइजेसनहरू फोकस भएको पाइन्छ। Be proactive instead of being authoritative. प्रशासनिकमा जस्तो रुल्स एन्ड रेगुलेसन फलो गर्ने, यता गर्ने, ह्यान गर्ने, यो गर यो त्यो नगर, त्यस्तो भन्दा पनि प्रोएक्टिभ हुनु पऱ्यो होइन, इन्भाइरोमेन्टसँग क्विकली चेन्ज हुन सक्नु पऱ्यो है, सिचुएसनहरूलाई बुझ्न सक्नु पऱ्यो, त्यो कुराहरू चाहिँ आउनु पऱ्यो। अहिले नयाँ उसमा चाहिँ आइरहेको छ। Avoid being a problem solver है। अब इम्प्लोइलाई आफै चाहिँ काम गर्न देऊ, त्यो इम्प्लोइलाई केही समस्या पऱ्यो भने आफूले सपोर्ट नगर होइन, उनीहरूलाई चाहिँ जति प्रब्लमहरू सल्भ गर्न सक्छन् उति उनीहरू स्पेसियलाइज हुन्छन् र नलेज गेन गर्न सक्छन् त्यो कुराहरू। Look toward the future होइन। हाम्रो चाहिँ नर्मली हामीले के गर्छौँ, एक वर्षलाई मात्रै हेरिरहेका हुन्छौँ हाम्रो नेपाली अर्गनाइजेसन, तर त्यो नगर्ने, लङ टर्मलाई चाहिँ हेर्ने, अझ लङ टर्म हेर्ने चाहिँ, लङ टर्म हेर्ने जस्तो 5-10 वर्षपछि के त त्यो कुराहरूलाई पनि अहिले हेर्न पर्यो र त्यसै अनुसार काम गर्नु पर्यो, न कि एक वर्षमा यति प्रफिट गर्ने भन्ने सर्ट टर्म चाहिँ प्लान मात्रै हुनु भएन भन्ने कुरा, त्यो अहिले चाहिँ लङ टर्ममा फोकस छ भन्ने कुरा। म्यानेजरहरूलाई च्यालेन्जेसहरू के छ त? अब ग्लोबलाइजेसन, एज you know, ग्लोबलाइजेसनले गर्दा चाहिँ हामी बाउन्ड्रीलेस छौँ। हामी चाहिँ जुनसुकै कन्ट्रीमा पनि हामीले चाहिँ अहिले के गर्न सक्छौँ, आफ्नो प्रोडक्टहरू पुर्याउन सक्छौँ। त्यसले गर्दा थप च्यालेन्जेसहरू लिएर आइरहेको छ, कम्पिटिटर्सहरू बढिरहेको छ। त्यसले गर्दा चाहिँ म्यानेजरलाई एकदमै च्यालेन्ज चाहिँ देखिएको छ है। क्वालिटी एस्योरेन्स एन्ड प्रोडक्टिभिटीको कुराहरू, अब मोर कम्पिटिसन छ र चाहिँ सबैले चाहिँ हामीले भन्दा लो कस्टमा चाहिँ बाहिर देशमा बनाइदियो, जसले क्वालिटी र लो कस्टमा बनाउन सक ऊ नै चाहिँ प्रफिट म्याक्सिमम् हाई उस गर्ने हो। त्यही भएर ग्लोबलाइजेसनले गर्दा एक त मार्केट बाउन्ड्री हटाइदियो, पहिला मोनोपोली हुने भन्नेले पनि अब अरू कम्पिटिटर्सहरू फेस गर्नु पर्यो, जसले गर्दा चाहिँ क्वालिटी अनि जसले गर्दा चाहिँ कम्पनीहरूले क्वालिटीमा एकदम फोकस गर्न चाहिँ फोकस चाहिँ गरिरहेका छन् कि, किनभने क्वालिटी नभएको क्वान्टिटी चाहिँ हेर्दैन कस्टमरले, क्वालिटीलाई हेर्छ भन्ने कन्सेप्ट त पहिलेदेखि छ। इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटीको कुरा पनि एकदमै आइरहेको छ, किनभने जो सिएसआरमा इन्भल्भ भएको छ उसको इमेज चाहिँ सोसाइटीमा राम्रो हुन्छ होइन, जसले चाहिँ सब्सिडीहरू दिने होइन, अनि सोसाइटियल डेभलपमेन्टमा आफ्नो रोल खेल्यो भने चाहिँ त्यस्तो उसहरूलाई चाहिँ पोजिटिभ वेमा हेरिन्छ र त्यो सम्बन्धी पनि सिएसआर अपनाउने कि नअपनाउने त्यो कुराहरूमा पनि च्यालेन्जेसहरू देखिरहेको छ होइन। इनोभेसन एन्ड चेन्ज, अहिलेको अर्गनाइजेसन कस्तो हुनुपर्छ, इनोभेसन एन्ड चेन्जिङ हुनुपर्छ र पहिलेको ट्रेडिसनल उस गरेर अहिले सर्भाइभ गर्न गाह्रो छ। वर्कफोर्स डाइभर्सिटी, अब ग्लोबलाइजेसन भइसकेपछि डिफ्रेन्ट कल्चरका मान्छेहरू आउँछन्, इथिकका मान्छेहरू आउँछन्, उनीहरूलाई म्यानेज गर्न सिम्पली गाह्रो हुन्छ। इम्पावरमेन्ट्स इम्पावर गर्ने होइन। जस्तो अहिले चाहिँ के छ भने इम्पावरमेन्टले हामीले कसरी बुझ्न सक्छौँ भने पावर अफ इम्प्लोइ भन्न सक्छौँ कि। अब जस्तो अहिले चाहिँ कस्तो छ भने पहिला चाहिँ म्यानेजर र इम्प्लोइ बिच धेरै टाढाको रिस्ता हुन्थ्यो होइन, खासै गरी हप्ता दिने नदेखिने, टप लेभलसम्म त अझ देख्नै नपाइने, को भनेर थाहा हुन्थेन भने अहिले न्यारो चाहिँ रिलेसन भइसक्यो, इस्टाब्लिस भइसकेको छ है, न्यारो इस्टाब्लिस भइसकेको छ। अहिले त कुनै पनि डिसिसन मेकिङहरूमा, कुनै पनि प्रोग्रामहरूमा इम्प्लोइलाई चाहिँ हामीले पार्टिसिपेट गराउनै पर्छ, नत्र चाहिँ उनीहरू टर्नओभर बढी हुने या चाहिँ त्यस्ता कुराहरू समस्याहरू देखेको हुनाले पावर अफ इम्प्लोइ बढेको कारणले त्यो दूरी पनि कम भएको छ है त्यो कुराहरू। र चाहिँ जति इम्प्लोइहरूलाई चाहिँ पार्टिसिपेट गराइन्छ त्यति चाहिँ फिडब्याक राम्रो आउने र डिसिसन मेकिङ इफेक्टिभ हुने कारणले पनि म्यानेजरियल लेभलले चाहिँ पावर इम्प्लोइलाई चाहिँ पार्टिसिपेट गराउँछ। यसले गर्दा चाहिँ च्यालेन्जेसहरू चाहिँ क्रिएट गरेको हुन्छ है, लिक हुने कुरा हो कि है, या चाहिँ अपर्च्युनिटी थ्रेट दुइटै क्रिएट गरे भनौँ न। टेक्नोलोजी चाहिँ एडभान्स टेक्नोलोजीहरू युजमा चाहिँ च्यालेन्जेस छ, त्यसलाई अपरेट गर्ने, त्यसलाई कस्टको कुराहरू छ। बिजनेस इन्भाइरोमेन्ट भनेको के हो? अब हामीले अघि नै कुरा गरेछौँ बिजनेस इन्भाइरोमेन्ट भनेको। यो बिजनेस इन्भाइरोमेन्ट भनेको चाहिँ के हो भने हाम्रो बिजनेसलाई इम्प्याक्ट गर्ने फ्याक्टर्सहरू भनेकै बिजनेस इन्भाइरोमेन्ट हो, जुन इन्टरनल र एक्सटर्नल दुइटै हुन सके। के के हुन सक्यो? इम्प्लोइ पर्फर्मेन्स अफ इम्प्लोइ हुन सक्यो, कस्टमर, सप्लायर, डिलरहरू हुन सके, अरू कम्पिटेटर्सहरू हुनु पर्यो, पोलिटिकल, सोसल, इकोनोमिकल फ्याक्टरहरू हुन सक्यो, त्यो सबै बिजनेस इन्भाइरोमेन्ट हो। अब इन्टरनल र एक्सटर्नल चाहिँ इन्टरनलमा अर्गनाइजेसनभित्र, एक्सटर्नल भनेको बाहिरी पिएसटीको कुराहरू पर्छ। इन्टरनलमा चाहिँ के पर्छ? कम्पिटेटर्स, कस्टमरहरू, सप्लायर्स, स्ट्राटेजिक पार्टनर्सहरू, रेगुलेटर्सहरू पर्छ भने अर्को एक्सटर्नलमा टेक्नोलोजिकल, इकोनोमिकल, सोसियो कल्चर र पोलिटिकल भनेको पिइएसटी पेस्ट भनेर सम्झिँदा हुन्छ। अब यो के के कुरा पर्छ आफै पढ्न सक्नुहुन्छ। र फाइभ पोर्टर्स मोडलमा जान्छौँ। फाइभ पोर्टर्स मोडल भनेको के हो भन्दा हाम्रो माइकल ई पोर्टरले चाहिँ डेभलप गरेका एउटा कम्पिटेटिभ फोर्सेसहरू हो, जुन फाइभ कम्पिटेटिभ फोर्सेस, त्यसलाई पोर्टर मोडल्स भनिन्छ। यसमा चाहिँ के के कुराहरू पर्छ भने यसले चाहिँ के गर्छ भने कुनै पनि यो फाइभ कम्पिटेटिभ्स को माध्यमबाट कुनै पनि इन्डस्ट्रीले कस्तो मार्केटमा चाहिँ कस्तो सेप बनाएको छ भन्ने कुराहरू हामीलाई चाहिँ अलरेडी थाहा हुन्छ कि यो कुराहरूको डिप स्टडी पछि कस्तो छ, के छ मार्केटमा यसको होइन, त्यो इमेज कस्तो छ, त्यो कुराहरू हामीलाई चाहिँ थाहा हुन्छ। र अपरेटिभ यसको अब्जेक्टिभ के त भन्दा objective of cooperative strategy should be modify this competitive force in a way that improves the position in the भेन्चरको कुराहरू। स्ट्राटेजी कस्तो खालको हुनु पऱ्यो भने कम्पिटेटिभ फोर्सेसमा जानु पऱ्यो, कम्पिटेटर्सहरूलाई पनि हेर्नु पऱ्यो र उनीहरूलाई जित्नका लागि हामीले डिफ्रेन्ट स्ट्राटेजीहरू अप्नाउनु पऱ्यो होइन। त्यस्तै गरी अब Porter's model supports analysis of driving forces in the industry होइन। ड्राइभिङ फोर्सेस के के हो त, के केले के के चाहिँ एलिमेन्ट्सहरू, हामीले एलिमेन्ट्सहरू स्कोपहरू के के चाहिँ ध्यानमा दिनुपर्छ त अर्गनाइजेसनल रन गर्न, त्यो कुराहरू चाहिँ र चाहिँ के के कुराले गर्दा अर्गनाइजेसनल चलिरहेको हुन्छ त्यो भनेकै फाइभ पोर्टर मोडलले चाहिँ हामीले चाहिँ यो पढिसकेपछि हामी क्लियर हुन्छौँ। सो फाइभ पोर्टर्स मोडलमा छ threat of substitute, bargaining power, threats of new entrants, bargaining power of buyers र intensity of rivalry within the industry. सुरुमा जाऊँ हामी थ्रेट अफ न्यू इन्ट्रान्स भनेको, थ्रेट अफ न्यू इन्ट्रान्स भनेको कस्तो भने फ्री मार्केट इकोनोमी के हुन्छ, हामीले चाहिँ एउटा इस्टाब्लिस गरिसक्यौँ, एउटा इस्टाब्लिस कम्पनी गऱ्यौँ, अर्को चाहिँ इन्टर भइदिएर चाहिँ उसले चाहिँ न्यू एडभान्स टेक्नोलोजीहरू युज गरेर उसले मोर प्रफिट कमाउन सक्छ होइन। त्यो थ्रेट चाहिँ जहिले पनि उसलाई चाहिँ हुन्छ कि कम्पनीलाई हुन्छ। त्यही भएर चाहिँ उसले के गर्छ त भन्दा सकेसम्म मोनोपोली मार्केट क्रिएट गर्ने कोसिस चाहिँ गर्छ। बार्गेनिङ पावर अफ सप्लायर, सप्लायरसँग हामीले चाहिँ सामानहरू किन्दा, जस्तो सप्लायरहरू भनेको को हो त, सप्लायरहरू डिलर, रिटेलरहरू सँग चाहिँ हामीले चाहिँ सप्लायरसँग हामीले सामान किन्दा पनि हाम्रो पावर, हाम्रो बार्गेनिङ पावर बढी भयो भने हामीले सस्तोमा सामानहरू किन्न सक्छौँ। जस्तो जति सप्लायर मार्केटमा धेरै हुन्छन्, सप्लायर्सहरू मार्केटमा धेरै हुन्छन्, त्यति हामीलाई बेनिफिट हो कि हामीले त्यतिसँग त्यति अप्सन हुन्छ हामीसँग र हामीले चाहिँ लो कस्टमा उठाउन सक्छौँ। तर यदि सप्लायरहरू कम भयो भने हाम्रो बार्गेनिङ पावर चाहिँ कम हुन्छ है, अनि सप्लायरले भनेको प्राइसमा हामीले चाहिँ सामान उठाउनुपर्छ। Bargaining power of buyer, bargaining power of buyer पनि अब त्यही कुराहरू हो।
जस्तो अब सप्लायर, जस्तो डिलरहरू, सप्लायरहरू, होलसेलरहरू बढी भयो भने बायरहरूले चाहिँ के गर्छ, बायरहरूले भनेको कस्टमा हामीले चाहिँ प्रोडक्टहरू दिनुपर्छ। तर त्यो अवस्थामा भएन, मोनोपोली मार्केट भयो भने चाहिँ हामीले आफ्नो प्राइस चाहिँ सेट गर्न सक्छौँ। Threat of substitute product or सर्भिसेसमा चाहिँ अब मार्केटमा जति जति सब्स्टिट्युट गुड्स हुन्छ त्यति चाहिँ के हुन्छ त भन्दा कस्टमरले चाहिँ त्यति कस्टमर बेनिफिट हुन्छ, कम्पनीलाई चाहिँ अलिकति थ्रेट हुन्छ। कसरी भन्दा एउटा कम्पनीले कोकोकोला उत्पादन गर्छ, अर्कोले स्प्राइट गर्छ भने यदि कोकोकोला नभएको अवस्थामा या भनौँ कोकोकोला र स्प्राइट भनेको त सब्स्टिट्युट गुड्स हो नि त, एउटा नभए अर्कोले त जीवन चल्छ होइन। अनि डिफ्रेन्ट अफरहरू चलाइरहेका हुन्छन् कि कोकोकोला स्प्राइटहरूले होइन, डिफ्रेन्ट उसहरू स्ट्राटेजीहरू होइन, डिफ्रेन्ट चाहिँ मार्केटिङ स्ट्राटेजीहरू अप्नाइरहेका हुन्छन्, घरि डिस्काउन्ट दिने उस गर्ने गरिरहेका हुन्छन्। र एउटाले चाहिँ प्राइस राइज गर्दा अर्कोको चाहिँ डिमान्ड बढ्छ क्या, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ जति सब्स्टिट्युट गुड्स मार्केटमा एभाइलेबल हुन्छ कस्टमरले त्यति चुज गर्न पाउँछ र लेस प्राइसमा उसले बाई गर्न पाउँछ। त्यही भएर चाहिँ सब्स्टिट्युट गुड्स आफूले चाहिँ कम्पनीले जहिले पनि त्यही भएर युनिक प्रोडक्टहरू बनाउनु खोज्छ, न कि सब्स्टिट्युट गुड्सहरू है, त्यो कुराहरू छ। र आजको च्याप्टर यतिमै खतम हुन्छ।